अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 12औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी पेरिस सम्झौता अनुरूप राष्ट्रिय रूपमा निर्धारित योगदान एनडीसीमा उल्लेख भए अनुसार सन् 2015 सम्ममा कार्बन शून्य उत्सर्जनमा पुर्याउने नेपालको लक्ष्य पुरा हुने सम्भावना र चुनौतीका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। पेरिस सम्झौता अनुसार विश्वका मुलुकहरूले विश्वव्यापी बढिरहेको कार्बन उत्सर्जन घटाउनको लागि आफ्नो देशले गर्न सक्ने योगदानको बारेमा छुट्टा छुट्टै योजना बनाएर पेश गरेका छन्। नेपालले पनि राष्ट्रिय स्तरबाट गर्न सक्ने योगदानको बारेमा राष्ट्रिय जलवायु नीति बनाई पेश समेत गरेको छ। सन् 2020 को डिसेम्बरमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धिको सचिवालयमा दोस्रो निर्धारित योगदान एनडीसी पेश गरिएको थियो, जसमा परिणात्मक र नीतिगत न्यूनीकरणका लक्ष्यहरूका साथै अनुकूलनका प्राथमिकता समेत निर्धारण गरिएको थियो। जसअनुसार नेपालले अबको 20 वर्षभित्र अर्थात् सन् 2045 भित्र कार्बन उत्सर्जन नेट शून्यमा झार्ने लक्ष्य लिएको छ। त्यसको लागि सन् 2030 भित्र हाम्रा कुल ऊर्जा मागको 15% स्वच्छ ऊर्जा स्रोतबाट परिपूर्तिको सुनिश्चितता गर्ने र देशको 45% भूखण्ड वन क्षेत्रले ढाक्ने लगायत प्रतिबद्धता यसमा छ। यस्तै खनिज इन्धनलाई स्वच्छ र नवीकरणीय ऊर्जाबाट प्रतिस्थापन गर्दै लैजाने, वन विनाशलाई सन् 2030 सम्म शून्यमा पुर्याउने लक्ष्य रहेको छ। नेपालले सन् 2020 को डिसेम्बरमा यसलाई पेश गरिसकेको छ भने हाल एनडीसी 3 अर्थात् राष्ट्रिय जलवायु नीति सम्बन्धी तेस्रो योजना बनाउन वन तथा वातावरण मन्त्रालयले सुझाव संकलन गरिरहेको छ। दोस्रो एनडीसीमा उल्लेख भएका योजनाहरू यति महत्वाकांक्षी छन् कि तिनीहरू नै पूरा हुने स्थिति छैन। खाना पकाउन स्वच्छ ऊर्जाको वृद्धि, सार्वजनिक तथा निजी यातायातको क्षेत्रमा शून्य हरित गृह ग्यास उत्सर्जन उन्मुख प्रणालीको व्यवस्था गर्ने भनिएको छ। सन् 2025 भित्रै निजी सवारी साधन बिक्रीको हिस्सा 25% र सार्वजनिक सवारी साधन बिक्रीको 20% हिस्सा विद्युतीय हुने भनिएको छ। देशका ठूला सहरमा साइकल लेन बनाउने, साइकललाई प्राथमिकतामा राख्ने, सवारी साधनको लागि इन्धन किफायती मापदण्डहरू स्तरीकरणको सुरुवात गर्ने, प्रयोगमा रहेका सवारी साधनहरूको उत्सर्जन सहित अवस्था परीक्षण गर्ने, पर्यटन यातायातबाट हुने कार्बन उत्सर्जन घटाउन नीतिगत व्यवस्था गर्ने, चार्जिङ स्टेसनहरू बढाउने लगायत योजनाहरू राखिएका छन्। सवारी साधनबाट हुने कार्बन उत्सर्जन घटाउनको लागि मात्रै 2 खर्ब 50 अर्ब रकम लाग्ने अनुमान गरिएको छ। बजेटको स्रोत सुनिश्चितता र नीतिगत स्पष्टता नगरी ल्याइएको कार्ययोजना प्रभावकारी कार्यान्वयन हुन सकेका छैनन्। दोस्रो एनडीसीको लक्ष्य पूरा नगर्दै सरकारले नयाँ एनडीसी कार्ययोजना ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। सहकर्मी सुरेश पिडारीको रिपोर्ट।
आवाज पनि छैन, धुवाँ छैन, होइन, घाँचो घुचो हुँदैन। अब एउटा गियर हाले चाहिँ सरर हिँड्ने भयो। त्यो हिसाबले नै यसलाई अहिले मन पराउन थालेछ मान्छेले।
विद्युतीय गाडीका चालक सानु कान्छा थापा। विद्युतबाट चल्ने सवारी साधन इभी यात्रुलाई आरामदायी, लगानीकर्तालाई लाभदायी, इन्धनमा स्वच्छ ऊर्जाको प्रयोग हुने हुँदा वातावरण संरक्षणका दृष्टिकोणले उत्तम छ। निजी होस् वा भाडाका, केही वर्ष यता विद्युतीय सवारी साधन चलाउनेहरू बढेका छन्। सरकारले विद्युतीय सवारी साधनको वृद्धि गर्ने नीति नै लिएको छ, तर त्यसको लागि प्रोत्साहन नगरेको सरोकारवालाको गुनासो छ। काठमाडौँ वीरगञ्ज रुटमा इभी गाडी चलाइरहनु भएका सानु सिंह वाइबा।
मन परी छ हेर्नुहोस् होइन, त्यो मन परी चाहिँ नि छोडाएर चाहिँ सरकारले एउटै रेट राखिदिनु पर्यो कि। सरकार छ भन्ने कुरो त तपाईँ हामीले अनुभूति त गर्नु पर्यो नि। गाडी अब निकाल्ने बेलामा हामीलाई ब्याङ्कको लोनदेखि लिएर दुनियाँ झमेला बनाइदिन्छ हेर्नुहोस् होइन। अब सट्ट जाँदैन टक्क चाहिँ नि भइदिए चाहिँ नि एकदमै राम्रो होइन।
दोस्रो एनडीसीको योजना अनुसार यही वर्षभित्रै अर्थात् सन् 2025 भित्र निजी सवारी साधन बिक्रीको 25% र सार्वजनिक सवारी साधन बिक्रीको 20% हिस्सा विद्युतीय हुने भनिएको छ। अघिल्लो आर्थिक वर्षमा चार पाङ्ग्रे 46% र दुई पाङ्ग्रे 9.6% बिक्री भएको छ। तर नेपालमा प्रयोग हुने सवारी साधन मध्ये झण्डै 80% दुई पाङ्ग्रे नै छ। भन्सारको तथ्याङ्कमा विद्युतीय सवारी साधनको आयात बढे पनि सडकमा गुड्ने अधिकतम सवारी साधन डिजल पेट्रोलबाट नै चल्ने गर्छन्। नेपालले प्रदूषण नियन्त्रणका लागि युरो 3 र अन्य अत्याधुनिक मापदण्ड लागू गर्ने, वातावरण मैत्री तथा दिगो यातायात प्रणालीका आधारभूत मान्यतालाई अवलम्बन गर्ने लक्ष्य राखेको छ, तर व्यवहारमा लागू भएको छैन। सडकमा धेरै पुराना सवारी साधनहरू गुडी नै रहेको देखिन्छ। सवारी साधनबाट हुने प्रदूषण मात्र नभई वन ढडेलो, उद्योग कल कारखाना, निर्माण तथा कृषि क्षेत्रबाट निस्कने धुलो धुवाँ र कुहिने नकुहिने फोहोरहरूबाट हुने कार्बन उत्सर्जन घटाउने लक्ष्य एनडीसीको छ। अहिलेसम्मको अवस्था हेर्दा सन् 2045 सम्म कार्बन उत्सर्जन पूर्ण खुद शून्यमा झार्ने लक्ष्य पूरा हुनेमा विज्ञहरू नै आशंका व्यक्त गर्छन्। जलवायु विज्ञ डाक्टर हेमु काफ्ले।
बाहिरको मान्छेहरू पनि यतिकै पैसा बढी भएर त्यसरी बस्या पनि होइन, उहाँहरू पनि कस्तो हुन्छ भने एउटा डेटाले साइन्सले बोलेको कुराहरू पत्याउने कुरा हुन्छ होइन। पहिला आफूले गर्न सक्ने स्टेप्सहरू पनि चाल्नु पर्यो, मैले गर्छु भनेका कुराहरू पनि पुरा गर्नु पर्यो। खालि यो प्लान मात्रै बनाएर पोलिसी मात्रै ल्याएर के पनि हुँदैन, इम्प्लिमेन्टेसन चाहिँ गर्नै पर्छ।
वन बाहेक ऊर्जा, कृषि तथा अन्य भू उपयोग समेतका क्षेत्रका लागि निर्धारण गरिएका लक्ष्यहरू समेत पूरा हुने अवस्थामा छैनन्। अहिलेकै नीति र गतिमा काम गर्दा आगामी 5 वर्षभित्रमा वार्षिक कार्बन उत्सर्जन घटेर थप 3 करोड टन र सन् 2050 सम्ममा 5 करोड मेट्रिक टन ऋणात्मक बनाउने लक्ष्य पूरा हुनेमा आशंका छ। दोस्रो एनडीसीको लक्ष्य पूरा नगर्दै सरकार तेस्रो एनडीसी निर्माणको अन्तिम चरणमा छ। वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकाल तेस्रो एनडीसी अति महत्वाकांक्षी नहुने बताउनुहुन्छ।
45% वन 2030 सम्ममा नेपालको भूभागको मेन्टेन गर्ने भनेका थियौँ। हामी 2025मा आउँदैखेरि पुरा गरेका छौँ। खरिद गरेका सवारी साधनहरू मध्ये निजी 4 पाङ्ग्रे, 2 पाङ्ग्रे र सरकारी साधनहरूमा हामीले जुन लक्ष्य तोकेका थियौँ तुलनात्मक रूपमा एकदम राम्रो प्रगति भएको छ। हामीसँग खोला नालाहरू, स्रोत र साधनहरू हामीसँग छन्। यिनीहरूको अधिकतम र बुद्धिमत्तापूर्ण सदुपयोग गर्न सक्यौँ भने नेपाललाई सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जन राष्ट्र बनाउनको लागि हामीलाई कुनै समस्या छैन। अहिलेको एनडिसीमा दुई किसिमका लक्ष्यहरू हामीले निर्धारित गरेका छौँ। एउटा हामीले गर्न सक्ने हाम्रै स्रोत र साधनले भ्याउने एकदमै व्यवहारिक लक्ष्यहरू राख्न गइरहेका छौँ, जसलाई हामीले बिना शर्त कसैले पैसा दिए पनि नदिए पनि हाम्रो राष्ट्रिय बजेटबाट, प्रादेशिक बजेटबाट अथवा स्थानीय तहको बजेटबाट अथवा हाम्रो निजी क्षेत्र, नागरिक समाज अथवा परिवार, व्यक्ति, समुदाय आफैले आफ्नो प्रयासमा गर्ने लक्ष्यहरूलाई हामीले एक हिसाबले व्याख्या गर्न खोजेका छौँ। र अर्को चाहिँ के छ भने हामीले अन्तर्राष्ट्रिय समुदायलाई एउटा दिन खोजेको दबाब के हो भने हामी न्यून कार्बन उत्सर्जन गरेर पनि महत्वाकांक्षी लक्ष्य राखेका छौँ र हामी जस्तो कन्ट्रीले त यस्तो लक्ष्य राखेका छौँ भने पृथ्वीको यो आयु बचाउने हो र पृथ्वीमा मानवता बचाइराख्ने हो भने तिमीहरू पनि अझ महत्वाकांक्षी हुनुपर्छ र तिमीहरूले आफ्नो राष्ट्रलाई बचाउँदै हामीलाई क्षतिपूर्ति दिने कुरा अथवा हाम्रो क्षमता वृद्धि गर्ने कुरामा तिमीहरूले सहयोग गर्नुपर्छ भनेर उनीहरूलाई दबाब दिने स्वरूप महत्वाकांक्षी लक्ष्य राखिएका हुन्। त्यो गरिरहँदा सबै महत्वाकांक्षी लक्ष्यहरू नेपाल सरकारले आफ्नै बजेटबाट पुरा गर्नुपर्छ भन्ने चाहिँ छैन।
विश्वको कुल कार्बन उत्सर्जनमा नेपालको योगदान न्यून छ, तर विश्व मञ्चमा गएर प्रतिबद्धता जनाइसकेपछि त्यसलाई पूरा गर्नु दायित्व हो।
विश्वभरि उत्सर्जन हुने कार्बन मध्ये नेपालले 0.027 मात्रै उत्सर्जन गर्छ, जबकि यसकै लागि सरकारले महत्वाकांक्षी योजना कार्यान्वयन गरिरहेको छ। यातायात क्षेत्रबाट हुने कार्बन उत्सर्जन घटाउन लिएको लक्ष्य मात्रै होइन, अन्य क्षेत्रका पनि महत्वाकांक्षी योजनाहरू छन् जुन सहजै पूरा हुने अवस्था छैन। तेस्रो एनडीसी पनि यसमा नै आधारित रहेर बन्नेछ। हाल कार्यान्वयनमा रहेको योजनामा मोटामोटी के के लक्ष्य छन् र तिनको कार्यान्वयनको अवस्था के छ, सुनौ सहकर्मी रश्मि श्री सिंहको एउटा सामग्री।
We have submitted an ambitious NDC that plans to decarbonize our economy in all sectors. Nepal aims to reach a net zero emission by 2045, will ensure that 15% of our total energy demand is supplied from clean energy sources and maintains 45% of our country under forest cover by 2030.
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा कोप 26मा दोस्रो एनडीसीले लिएको लक्ष्य बारेमा रहेर आफ्नो धारणा राख्नुहुँदै ऊर्जा उत्पादन, यातायात, घरायसी चुलो र बायोग्यास, कृषि, वन तथा अन्य भूउपयोग, फोहोर मैला जस्ता विषय छुट्याएर यसबाट हुने कार्बन उत्सर्जन घटाउने योजना निर्माण भएको छ, जुन पूरा गर्न सकिने किसिमका छैनन्। एनडीसीले कतिपय योजनाहरू यस्तो बनाएको थियो जुन सन् 2025 अर्थात् यसै वर्षभित्र पूरा गरिसक्नुपर्ने थियो।
With abundant water, forest and biodiversity resources, Nepal can be a leader in sharing clean, green, nature-based climate solution in the region.
सन् 2030 सम्ममा कुल ऊर्जा मागको 15% हिस्सा स्वच्छ ऊर्जा सेवाबाट आपूर्ति हुने, 2030 सम्म 25% घरमा विद्युतीय चुलोको सुनिश्चित गर्ने, 30 सम्मै प्रत्येक प्रदेशमा कम्तीमा एउटा खाना पकाउने विद्युतीय उपकरण निर्माण उद्योग स्थापना गर्ने भनिएको छ। त्यसको लागि काम भने भएको छैन। सन् 2025 अर्थात् यसै वर्षभित्र देशमा थप 500वटा ठूला स्तरका बायोग्यास प्लान्ट जडान गर्ने र यही वर्षभित्र देशभरिका कम्तीमा 100वटा पालिकाहरूमा प्राङ्गारिक फिड स्टकका लागि फोहोर छुट्याउने कार्यक्रम लागू गर्ने उल्लेख छ। यो पनि पूरा हुने अवस्था छैन। सन् 2030 सम्म दुई पाङ्ग्रे र सबै चार पाङ्ग्रे सार्वजनिक सवारी साधन बिक्रीको 60% हिस्सा विद्युतीय सवारी साधनको हुने भनिएको छ। सन् 2030 सम्ममा सार्वजनिक यातायात र सामान ढुवानीमा सहयोग पुर्याउन 200 किलोमिटर लामो विद्युतीय रेल सञ्जाल विकास गर्ने, पूर्व पश्चिम विद्युतीय रेलवे निर्माणलाई प्राथमिकता दिने भनिएको छ। तर हाल चलिरहेको जनकपुर जयनगर रेल नै इन्धनबाट छ र यसले नाफा भन्दा घाटा बेहोरिरहेको छ।
नमस्ते, म रञ्जित कुमार ठाकुर, नेपाल रेलवे कम्पनी लिमिटेडको प्रमुख प्रशासन सहायक। अहिले यो रेल जनकपुरदेखि जयनगरसम्म 6 पटक ओहोर दोहोर गर्छ। त्यसमा 250 लिटर जति डिजल खपत हुने गर्छ। इलेक्ट्रिकमा चल्दाखेरि अलिक चिप हुन आउँछ र हाललाई त्यो व्यवस्था इलेक्ट्रिकको संरचना नरहेको हुनाले यो अहिले डिजलमा सञ्चालन नहुँदै आएको छ।
कृषिमा पनि अर्ग्यानिक खेती बढाउने, 2030 सम्म देशभर प्राङ्गारिक मल उत्पादन कारखानाको संख्या 100 पुर्याउने, सोही अवधिसम्म 200वटा जलवायु गाउँहरू र 500वटा जलवायु मैत्री फार्महरू स्थापना गर्ने एनडीसीमा उल्लेख छ, जसको लागि करोडौं रकम खर्च हुने अनुमान योजनाले गरेको छ। तर एनडीसीका यस्ता महत्वाकांक्षी योजना कार्यान्वयनमा समस्या रहेको विज्ञहरू बताउँछन्। इम्प्याक्ट हब काठमाडौँका कार्यक्रम अधिकृत रोहन श्रेष्ठ।
असम्भव म भन्दिनँ, सम्भव अवश्य पनि छ। तर त्यसको लागि चाहिँ के जरुरी छ भन्दाखेरि हामीसँग भएको नीतिहरूलाई चाहिँ लागुमा पनि ल्याउनु पर्ने हुन्छ र सँगसँगै चाहिँ यो हामीले एक आपसमै सरकारदेखि लिएर जनसमुदायसँग पनि अनि सँगसँगै चाहिँ हाम्रो अन्तर्राष्ट्रियको जुन सपोर्ट हुन्छ नि अर्कालाई, त्यसमा पनि ध्यान पुर्याउने चाहिँ हुनुपर्छ। नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, त्यसमा चाहिँ नेपालले चाहिँ के के गर्न सक्छ त भन्ने कुरा पनि हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ। नम्बर 1 चाहिँ हाम्रो ऊर्जाको ट्रान्जिसन हुन्छ नि, स्वच्छ ऊर्जातिर कसरी ट्रान्जिसन गर्न सक्छौँ, त्यसको लागि हामी के गर्न सक्छौँ, कहाँ इन्भेस्ट गर्न सक्छौँ हुन्छ नि। हाम्रो हाइड्रो पावरमा इन्भेस्ट अझै बढाउन सक्छौँ कि सोलर र विन्डमा अझै हामी इन्भेस्ट गर्न सक्छौँ कि।
औद्योगिक र नगरजन्य फोहोरलाई व्यवस्थापन गर्ने अनि कम्तीमा 100 पालिकामा फोहोर पृथकीकरण, पुनःचक्रीय प्रयोग र फोहोरबाट ऊर्जा उत्पादन कार्यक्रमको विकास र कार्यान्वयन गर्ने योजनामा छ। ठूला उद्योगबाट हुने उत्सर्जन अनुगमन गर्न निर्देशिका तर्जुमा तथा आवश्यक संयन्त्र स्थापित गर्ने, सन् 2030 सम्म नै कोइला खपत एवं वायु प्रदूषण कम गर्न उत्सर्जन मापदण्ड निर्माण र कार्यान्वयन समेत गर्ने भनिएको छ। नेपालको यो योजना सजिलै हासिल गर्न कठिन हुने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ।
एनडीसी भनेको नेपालले सन् 2045 सम्म आफ्नो उत्सर्जनलाई कहाँ पुर्याउने भनेपछि हामी सन् 2045 सम्म हाम्रो उत्सर्जनलाई चाहिँ जिरोमा झार्ने भन्ने चाहिँ एउटा प्रतिबद्धता सहितको चाहिँ हामीले एनडीसी सेकेन्ड बुझाएको थियौँ। यद्यपि हाम्रो छिमेकमा हामी कहाँनिर बसेका छौँ भनेपछि संसारको 30% उत्सर्जन गर्ने चीन र संसारकै तेस्रो उत्सर्जन गर्ने लगभग 7-8% छ भारतको बिचमा छौँ।
इट्टा र सिमेन्ट उद्योगमा न्यून उत्सर्जन प्रविधिको प्रयोग गर्ने, सबै पालिकामा न्यून कार्बन तथा जलवायु उत्थानशील सहरी बसोबासमा जोड दिने, एकीकृत सहरी विकास योजना तयार पार्ने भनिएको छ। यी र यस्ता थुप्रै योजनाहरू एनडीसीले राखेको छ, जुन योजना र लक्ष्य अनुरूप काम भएको छैन। यही अवस्थामा यी योजना पूरा हुने अवस्था समेत नरहेको विज्ञहरू बताउँछन्। दोस्रो योजना नै पूरा नभएको यो अवस्थामा तेस्रो योजना बनाउने तयारीमा सरकार लागिरहेको छ।
यही वर्ष पूरा गर्नुपर्ने कतिपय लक्ष्यहरू अलपत्र छन्। सन् 2030 सम्म पूरा गर्ने भनिएका योजना अनुरूप नीति बनेर कार्यान्वयनमा गएका छैनन्। यस्तो अवस्थामा कसरी अबको 20 वर्षमा नेपालले कार्बन उत्सर्जन शून्यमा झार्ला, त्यो आफैमा चुनौतीपूर्ण छ। नयाँ योजनाको लागि सरकारले सुझाव सङ्कलन गरिरहेको छ। यसै सन्दर्भमा हामीले वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीसँग एनडीसी कार्यान्वयनमा देखिएको चुनौती, नयाँ बन्दै गरेको योजनामा थपिने लक्ष्य तथा कार्यान्वयनको पाटोको बारेमा कुराकानी गरेका छौँ।
त्यो अहिले कार्यान्वयनको प्रक्रियामै छ र त्यो एनडिसीलाई नै अब मानेर अहिले नेपालले अब एनडिसी 3 अहिले नेपालले बनाइरहेको अवस्था छ। अब त्यो करिब करिब हामी अन्तिम चरणमा पुगेका छौँ। त्यो एनडिसी 3ले अब धेरै पक्षहरूलाई छलफल गरेर सबैलाई सबैको राय सुझाव सबैको विचारहरूलाई लिएर अब हामी त्यो एनडिसी 3 अन्तिम चरणमा पुगेको छ र त्यो एनडिसी बनिसकेपछि अब धेरै कुराहरू त्यो अन्तर्गत अगाडि बढ्छ। त्यसका अनुभवहरूबाट, त्यसका हामीले सिकाइहरूबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय अब ती छलफलहरूका माध्यमबाट हामीले अब जति प्रयासहरू गऱ्यौँ त्यो अब कार्यान्वयनको क्रम छँदैछ। कार्यान्वयन जटिल प्रक्रिया आफैमा छ, त्यो तपाईँलाई नै थाहा छ। तर अब त्यसैको आधारमा थप अब हामीले अब आगामी दिनहरूमा जलवायु परिवर्तनको असरहरूलाई कसरी कम गर्दै जाने, कसरी अनुकूलित भएर जाने भन्ने किसिमका यी सबै कुराहरू गर्दै र अब यो एनडिसी अहिलेको लागि चुनौती पनि छ र आवश्यक पनि छ।
2030 सम्ममा कुल ऊर्जा मागको 15% हिस्सा चाहिँ स्वच्छ ऊर्जा सेवाबाट आपूर्ति हुने, 2030 सम्म चाहिँ 25% घरधुरीमा विद्युतीय चुलोको सुनिश्चित गर्ने र 30 सम्मै प्रत्येक प्रदेशमा कम्तीमा एउटा चाहिँ खाना पकाउने विद्युतीय उपकरण निर्माण उद्योग स्थापना गर्ने भन्ने चाहिँ लक्ष्य रहेछ। त्यो कतिको पुरा हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
त्यो पुरा हुन्छ नै, किन भन्दा त्यो पुरा गर्नु आवश्यक पनि छ र त्यो गरिएन भने त्यसले झन् हामीलाई थप समस्याहरू सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि त्यो पुरा गर्नका लागि हामीले त्यसलाई अलिक प्रभावकारी रूपमा हामी काम गरिराखेका छौँ र त्यसलाई थप त्यसैमा हामीले बढी केन्द्रित भएर काम गर्नुपर्छ।
जस्तो अर्को चाहिँ सन् 2030 सम्ममा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सार्वजनिक सवारी साधन चाहिँ त्यो बिक्रीको प्रतिशत हेर्दाखेरि 60% विद्युतीय सवारी साधनको हिस्सा हुन्छ भनेर भनिएको एउटा, र 2025 अहिले जुन चलिराखेको वर्ष छ अहिले चाहिँ 25% त्यो पुर्याउने भनेर भनिएको छ। अहिले 25% विद्युतीय सवारी साधन छन् त सडकमा?
विद्युतीय साधनहरू पहिलेको तुलनामा अहिले धेरै वृद्धि भएको अवस्था छ र अब सरकारले क्रमशः तपाईँले भन्नुभयो जस्तै यसलाई अब विद्युतीय सवारी साधनहरूलाई वृद्धि गर्दै त्यसको प्रयोगमा बढावा दिने र त्यसलाई बरु अब सरकारले केही सब्सिडी भनौँ न केही प्रतिशतमा छुट दिएर भए पनि विद्युतीय सवारी साधनलाई बढी प्रयोग गर्नलाई प्रोत्साहित गर्ने भन्ने छ। र अहिले त अब धेरै प्रयोग भइरहेको छ र त्यो अझै प्रयोग हुने अब ऊहरू बढ्दै गइरहेको अवस्था छ।
त्यसका लागि चाहिँ बजेट अब बन्दैछ, बजेटमा विद्युतीय सवारी साधनको प्रयोग बढाउनुपर्छ भनेर केही व्यवस्था गर्ने, विशेष खालको योजना ल्याउने, विशेष खालको कार्यक्रम ल्याउने त्यस्तो केही वन मन्त्रालयले सोचिरहेको छ?
निश्चित रूपमा सोचेको छ। किन भन्दा अहिले भनौँ न जलवायु परिवर्तनको अब यो वातावरण प्रदूषणको एउटा कारण मध्येमा यो गाडीको धुवाँ देखिएको छ। त्यसले गर्दाखेरि त्यसलाई निरुत्साहित गर्दै यो विद्युतीय साधनहरूको प्रयोगलाई बढावा गर्नका लागि अहिलेको बजेटमा केही कार्यक्रम ल्याउनुपर्छ। थप गत सालमा आएको भन्दा त्यसलाई अलिक थप व्यवस्थित तरिकाले यो इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्नका लागि प्रोत्साहित गर्नका लागि सरकारले आवश्यक केही योजनाहरू ल्याउनका लागि हाम्रो वन तथा वातावरण मन्त्रालयले अर्थ मन्त्रालयसँग समन्वय गरिरहेको अवस्था।
अरू पनि वन क्षेत्रको विकासका लागि, सँगसँगै फोहोर मैलाको व्यवस्थापनको लागि होइन, वातावरण मैत्री कृषि प्रणालीमा जानको लागि चारैतिर महत्वाकांक्षी योजनाहरू सरकारले अगाडि सारेको छ। तर त्यो पुरा गर्नलाई बजेटको कुरा, नीतिको कुरा, कार्यक्रमको कुरा चाहिँ एकदमै कमजोर देखिन्छ। यसमा के भन्नुहुन्छ?
बजेटको अलिकति समस्या त छ नै, तर त्यसैभित्र रहेर अब यो अहिले स्वच्छ ऊर्जालाई सबभन्दा बढी हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ। जस्तै अब यहाँहरूलाई थाहा छ, अब धेरै किसिमको यो बन्डरोलहरूको कारणले पनि वायु प्रदूषण भइरहेको छ, फोहोर र जथाभावीको कारणले पनि भएको छ र अरू यी भेहिकलका कारणले पनि भएका छन्। ती सबै कुरालाई हामीले प्राथमिकता दिएर हामीले यसमा राज्यले अब आफ्नो तरिकाले लगानी गर्यो र अरूमा भन्दा पनि यसलाई अलि बढी फोकस गरेर गर्न सकियो भने स्वच्छ वातावरण, जलवायु परिवर्तनलाई पनि सपोर्ट पुग्ने र समग्र रूपमा यसले राम्रो एउटा वातावरण सिर्जना गर्ने हुनाले यसमा सरकारले अन्यत्र क्षेत्रलाई भन्दा पनि यसलाई अलिक बढी योगदान दिनुपर्छ भन्ने।
अबको 20 वर्षमा अर्थात् सन् 2045 सम्ममा चाहिँ कार्बन खुद शून्यमा झार्ने अर्थात् नेट जिरोमा झार्ने भन्ने हाम्रो घोषणा छ, हामी गर्छौँ भनेर भनिसकेका छौँ। यो चुनौतीपूर्ण देख्नुहुन्न तपाईँ?
चुनौती त छ नै, चुनौती छ। चुनौतीका बावजुद पनि हामीले त्यो बाटोमा अगाडि बढ्नुपर्ने विकल्प अर्को हामीसँग छैन। त्यस कारणले गर्दाखेरि अब हाम्रा प्रयासहरू, हाम्रा सबै कार्यक्रमहरू त्यतातिर फोकस गर्दै सन् 2045सम्म कार्बनलाई जिरोमा झार्नका लागि जुन एउटा हाम्रो एउटा ऐतिहासिक एउटा सहमति भएको छ, एउटा त्यसलाई पुरा गर्नका लागि नेपाल पूर्ण रूपमा प्रतिबद्ध भएर लागेको छ र त्यही किसिमका आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ र आगामी दिनहरूमा थप यसलाई प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्दै जाने अवस्थामा छौँ।
यसमा चाहिँ एउटा प्रश्न के छ भने हाम्रा दुई छिमेकी राष्ट्रहरू जसले कार्बन उत्सर्जनमा एकदम ठुलो भूमिका खेल्छन्, चीन र भारतको कुरा गर्दाखेरि उनीहरूले त्यो घोषणा गरेका छैनन्, नेपाललाई किन जान्ने भएर घोषणा गर्नु पर्या भन्ने मान्छेहरू पनि छन्। के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, अब उहाँहरूले त आफ्नो कुरा रह्यो। अब हाम्रो नेपालको सन्दर्भमा त्यो जो भएको छ त्यो स्वाभाविकै लाग्छ मलाई त। किन भन्दा त्योभन्दा हामीसँग विकल्प थिएन। किन भन्दा अब हामीसँग जुन एउटा हिमालहरू छन्, हामीसँग पर्वतहरू छन्, अब त्यो कुराले ती बचाउनका लागि हाम्रो नेपालको सन्दर्भमा त्यो आवश्यक थियो नै। र त्यसपछि अब हाम्रो प्रयासले गर्दाखेरि छिमेकी देशहरूलाई पनि त्यसले अलिकति त्यतातिर जानलाई थप एउटा वातावरण बन्छ होला भन्ने हिसाबले पनि त्यो भएको भन्ने लाग्छ।
जस्तो नेपालको सन्दर्भमा चाहिँ सधैँभरि कमेन्ट भइरहने भनेको हामी गफ गर्छौँ अथवा सम्झौता गर्छौँ, कार्यान्वयन गर्दैनौँ भन्ने छ। त्यसमा चाहिँ त्यो कार्यान्वयन नभएर हामीलाई अन्तर्राष्ट्रिय मञ्चमा अप्ठ्यारो पर्छ कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, अब कार्यान्वयन गर्ने कुराहरू त चुनौतीपूर्ण हुन्छन् नै। अब यहाँलाई थाहा छ, जति हामीले अब हाम्रो लक्ष्य लिने हो, अब ती लक्ष्यहरू पुरा गर्नका लागि हामीले त्यो किसिमको आवश्यक कार्यहरू गर्दै जाने, हाम्रा आफ्ना किसिमका त्यो प्रयासहरू गर्दै जाने हो। अब गर्दै जाँदा कतिपय आफ्ना उहरू पुरा हुन्छन्, कतिपय अब प्रयास भइरहेको हुन्छ। त्यसैले अब हामीले जुन एउटा लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा गर्नलाई हामीले प्रयास गरि नै रहने हो। गर्दै जाँदा अब बाइदवे अब भइदिएन भने अब त्यसलाई नै अन्य अर्थ नलगाएर, किनभने हामीले त काम त गरिराखेका हुन्छौँ।
समय र कुराकानीका लागि वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
बाँकेका थारू महिलाहरू परम्परागत सिपबाट विभिन्न हस्तकलाका सामग्रीहरू उत्पादन गरिरहेका छन्। यसै खेर जाने प्राकृतिक रेसाबाट महिलाहरू घरायसी तथा सजावटका सामग्रीहरू उत्पादन गरी व्यावसायिक रूपमा बिक्री वितरण समेत गर्दै आएका छन्, जसबाट उनीहरूलाई जीविकोपार्जनमा सहज भएको छ भने वातावरण संरक्षणमा समेत टेवा पुगेको छ। यसबारेमा थप कुराकानी गर्दै हुनुहुन्छ हरचाली ठाँटी उद्योग नेपालगञ्जका सञ्चालक सुमित्रा चौधरी।
अहिले मेरो उद्योगमा भनेको अहिले लगभग 30 जना दिदीहरूले चाहिँ निरन्तर काम गर्दै आइराख्नु भएको छ। उहाँहरूले गर्न सक्ने सिपको आधारमा उहाँहरूले चाहिँ सामानहरू बनाउनुहुन्छ। हामीले चाहिँ विभिन्न किसिमको प्रडक्टहरू चाहिँ बनाइरहेका छौँ। त्यसमध्येमा पनि अहिले चाहिँ रेगुलर बजारमा जाने भनेको फलफुल basket, bread basket, pen holder, चिया चकटी, अनि हट केसहरू भयो, अनि न्यापकिन पेपर होल्डर, अनि सिसा फ्रेम, डस्टबिन, ढकिया ढकुली र यिनीहरू चाहिँ स्थानीय बजारहरूमा पनि गइरहेको हुन्छ। अहिले सोकेसको लागि भनेर खुत्रुके र गणेश भगवान बनाएको त्यस्तो खुत्रुकेहरू पनि सोकेसहरू पनि लाने गर्नुभएको छ। बनाउँदै आइरहेको दिदीहरूले चाहिँ एक महिनामा उहाँहरूले चाहिँ रेगुलर काम गरिराख्नु भयो र अर्डरको आधारमा बुन्नुभयो भने चाहिँ उहाँले कम्तीमा थोरै भनेको 16,000देखि माथि नै कमाउनुहुन्छ। 3 जना चाहिँ मेरो प्रशिक्षक दिदीहरू पनि हुनुहुन्छ। उहाँहरू तालिममा जानुभयो भने राम्रो जस्तो सङ्घ संस्थाहरूले चाहिँ बोलायो भने एक महिनामा 1 लाखभन्दा माथिको पनि उहाँहरूले चाहिँ पाएर पनि काम गरिराख्नु भएको छ। यो व्यवसायमा जीविकोपार्जन गर्नको लागि गाउँघरमा दिदीबहिनीहरूलाई चाहिँ एकदमै सहज भएको छ। जो चाहिँ घरमा यतिकै बसिरहेको थियो, अब त्यस्तो दिदीबहिनीहरूले चाहिँ यो काम पाइसकेपछि उहाँहरूले घरमा आफ्नो काम भ्याएर छोराछोरीलाई स्कुल पठाएर पनि खाली समयमा दिउँसो बुन्ने, बिहान कुनै बेलामा जस्तो बर्खा हिउँदको काम सकाएर अनि रातिको समयमा छोराछोरीहरूसँग पढ भनेर गफ गर्दै बुन्ने गरेर पनि उहाँहरूले चाहिँ अहिले जीविकोपार्जनमा चाहिँ धेरै सहज भएको छ उहाँहरूलाई। जस्तै यो थारू समुदायले बनाउने यो ढकिया गोरी भनेको चाहिँ यो प्रकृतिसँग जोडिएको कुराहरू छ हैन। यो प्राकृतिक रेसामा आधारित हामीले चाहिँ यो ढकिया गोरीलाई चाहिँ बनाउने गर्छौँ हैन। जुन चाहिँ यो कच्चा पदार्थ खेर गइरहेको चिज हुन्छ, त्यो नदीको बगरमा उम्रिएको त्यो अब काँस भनिन्छ नेपाली भाषामा हैन, थारूमा चाहिँ हामीले पूजा र कसुङ्ना भन्छौँ। खेर जाने, कुहिएर जाने, फेरि आगो लाएर त्यो सकाउने चिजलाई त्यो गुबोहरू निकालेर ढकिया बनाइरहेका छौँ। अनि एकदमै वातावरण मैत्री पनि छ। यो वातावरण मैत्री भएको हुनाले यसले कुनै पनि वातावरणलाई चाहिँ असर पार्दैन। अहिले प्लास्टिकमा आएका सामग्रीहरूसँग कम्पिटिसन गर्न सक्ने खालको चाहिँ हाम्रो सामान चाहिँ छ। प्लास्टिक युज गरिरहेको ठाउँमा चाहिँ हाम्रो अहिले यो वातावरण मैत्री यो वस्तु भएको हुनाले धेरैले चाहिँ यो सामान युज गर्न थालेका छन्।
कुराकानीका लागि हर्चाली ठाँटी उद्योग नेपालगञ्जका सञ्चालक सुमित्रा चौधरीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईले हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरू तपाईका लागि कति उपयोगी छन्, यसबारेमा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। विचार राख्नुहुने मध्ये एकजनालाई हामी गोला प्रथाद्वारा आकर्षक पुरस्कार पनि प्रदान गर्नेछौँ। जाँदा जाँदै एउटा जानकारी, विश्वमा जलवायु परिवर्तनको असरका कारण तापक्रम बढिरहेको कुरा त नौलो भएन, तर पृथ्वीमा तापक्रम बढ्दा समुद्र र नदीहरूको पानीको समेत ताप बढेको छ, जसका कारण समुद्रमा रहेका माछा र सार्कका कैयौं प्रजाति लोप हुने अवस्थामा पुगेको छ। नेचर साइन्टिफिक जर्नलमा प्रकाशित भएको एउटा अनुसन्धान अनुसार समुद्रमा रहेका माछा र अन्य प्रजाति 48% लोपोन्मुख अवस्थामा पुगेका छन्। अघिल्लो वर्षको अध्ययन अनुसार तातोका कारण माछा र सामुद्रिक जीवमा परेको असर सन् 2014 को तुलनामा दोब्बर छ। पछिल्लो 85 वर्षमा समुद्रमा पाइने माछाका 3 प्रजाति देखिएकै छैनन्। अनुसन्धानकर्ता निकोलस डुल्वीले जलवायु परिवर्तनका कारण समुद्रको पुरै इकोसिस्टम प्रभावित भएको र यसका कारण विश्वका कैयौं देशका समुद्रमा रहेका माछा र अन्य प्रजाति सङ्कटमा रहेको बताएका हुन्। अस्ट्रेलियाका अनुसन्धानकर्ताले गरेको अर्को अनुसन्धानमा समुद्रको तापमान बढ्दै जाँदा सार्क माछाले समयभन्दा अगाडि बच्चा जन्माइरहेको र यिनीहरूको आकारमा पनि असर परेको उल्लेख छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले विश्वव्यापी बढिरहेको कार्बन उत्सर्जन घटाउनको लागि नेपालले बनाएको राष्ट्रिय जलवायु नीति र यो कार्यान्वयनको सम्भावना र चुनौतीको बारेमा कुराकानी गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भए होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको कार्यक्रममा नेपालले राष्ट्रिय स्तरबाट गर्न सक्ने योगदानको बारेमा राष्ट्रिय जलवायु नीति एनडीसीमा उल्लेख भएका प्रावधान, त्यसको कार्यान्वयनको अवस्था र तेस्रो एनडीसीको बारेमा छलफल गर्यौं। यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।